परी परी भनिराख्नु भएको थियो, यो हजुरको रियल लाइफको परीको बारेमा डिस्क्राइब गरिराख्नु भएको थियो कि त्यो जस्ट सोको लागि हो?
अब त्यो दुइटै होला, त्यो फिक्सनल पनि हो, आफ्नै जीवनसँग कहिलेकाहीँ मेल पनि खान्छ।
के को नसा हो यो चाहिँ?
सङ्गीतकै नसा हो यो।
भावमा डुब्नुहुन्छ, शब्दहरू खेलाउनुहुन्छ, यो चाहिँ अटोमेटिकली दिमागमा आउँछ कि सुरुमै म यो भनेर जान्छु है भन्ने हुन्छ कि के हुन्छ सुशान्तजीको?
आफू पनि जोसिम, उहाँहरूलाई पनि जोसाम हुँदाखेरि सँगै एउटा एनर्जी बिल्ड गऱ्यो भने झन् मजा आउँछ। ह्युमन इमोसन हो, कोहीसँग देख्यो भने अट्र्याक्ट हुने नहुनेवाला कुरा नै हो खास।
त्यो पर्सनलतिर जाऊँ, यहाँ चाहिँ कोबाट?
So far so good. अब it's a long journey.
So यति बेला म सुसान्त घिमिरेजीसँग छु, जो चाहिँ अहिले पछिल्लो युवा पुस्ताहरूको चाहिँ मन मनमा ढुकढुकीमा बस्न सफल रहनु भएको छ। इभन हाम्रोमा पनि बसिसक्नु भएको छ। विराटनगरवासीहरूको लागि पनि हिजो इभेन्ट गरेर एकदमै धेरै ग्रान्ड भएको मलाई फिल भएको छ। यहाँलाई कस्तो लागिरहेछ? फर्स्टमा इभेन्टतिरै जाउँ।
मजा आयो हामीलाई पनि, एकदमै साह्रै मजा आयो बजाउनु।
सो जसरी स्टेजमा पर्फर्म गर्नुहुन्छ, बाहिर हेर्दा एकदम चिल देखिनुहुन्छ, कुलमा हुनुहुन्छ, तर जब स्टेज टेक्नुहुन्छ जो पनि आर्टिस्टहरू है, त्यो बेला चाहिँ त्यो इमोसन टेक्निकहरू कसरी ह्यान्डल गरिराख्नु भएको हुन्छ नि अडियन्सहरूलाई चाहिँ यो कुरा एकदमै जान्न मन लागेको हुन्छ कि।
खै I think अब त्यो एउटा ड्राइभमा हुन्छ, हामी पनि एकदम एड्रेनलिन एउटा हुन्छ नि आफ्नो त्यो, अनि पुगिसकेपछि त्यो सङ्गीतले नै हान्छ होला क्या हामीलाई पनि, त्यो एकदम सङ्गीतको।
हरेक कुराको नसा हुन्छ भन्छन्, कतै के को नसा हो यो चाहिँ?
हजुर हो, सङ्गीतको नसा, सङ्गीतकै नसा हो यो खास। अनि त्यो सबैजना आएर झन् अडियन्सले दिने ब्याक एनर्जीको नसा झन् छुट्टै हुने रहेछ कि, त्यो आफू पनि जोसिम, उहाँहरूलाई पनि जोसाम हुँदाखेरि सँगै एउटा एनर्जी बिल्ड गऱ्यो भने झन् मजा आउँछ भन्नेवाला एउटा।
यो जुन शब्दसँग खेल्नुहुन्छ, यहाँ गीत गाउनु अगाडि जुन भावमा डुब्नुहुन्छ, शब्दहरू खेलाउनुहुन्छ, यो चाहिँ अटोमेटिकली दिमागमा आउँछ कि सुरुमै म यो भनेर जान्छु है भन्ने हुन्छ कि के हुन्छ सुशान्तजीको?
खास त्यो सिरिज अफ सोजहरूले नै बिल्ड भएको चिजहरू हो। अनि I think त्यो कति चाहिँ गीतहरू नै मैले यो गीत कसरी लेखेको थिएँ त भन्ने, कुन जोनमा लेखेको थिएँ, कुन थट प्रोसेसमा लेखेको थिएँ भन्ने कुरालाई नै अलिकति सटल भएर बुझाउने प्रयास गर्छु भनौँ न, त्यही नै हो। इम्प्रम्प्टु नै हुन्छ धेरै चिजहरू चाहिँ।
जस्तै अब अहिले खासै देखिनुहुन्न मिडिया फेसहरूतिर, र हुन्छ नि सुशान्तजीको बारेमा चाहिँ धेरै कुराहरू थाहा पाउन पाए हुन्थ्यो भन्ने खालको अडियन्सहरू पनि हुन्छ। अलिकति पर्सनलतिर जाऊँ, यहाँ चाहिँ कोबाट एकदमै हुन्छ, एकदमै धेरै इन्फ्लुएन्स भएर चाहिँ हुन्छ नि गर्नुभएको, आफ्नो सानैदेखिको के छ, स्कुल लाइफदेखि नै भएको हो कि?
हजुर, स्कुल लाइफदेखि नै हो। म खास विराटनगरै हुर्किएको, अनि त्यो एकदमै लोड सेडिङ हुन्थ्यो नि त्यो बेला, एकदमै त्यो बाल्कनीमा बसेर वाइल्ड गीत गाएको गाई, त्यो बच्चैदेखि गीत गाएको गाई गाएको गाई गर्ने नै बानी भएरै हुर्किया भएर होला म त्यो अब करियरै बनाउनु त पछि सोचे हो, तर त्यो एउटा बिल्ड चाहिँ मेरो बच्चैमा विराटनगरमै बेस बसेको थियो जस्तो लाग्छ मलाई, हुन्छ नि क्लास 3देखि जस गाउन थाले आफूलाई याद भए अनुसार है, त्यही बेलादेखि नै हो।
सो जर्नी कस्तो भइरहेको छ त?
So far so good. अब it's a long journey होइन, अब त्यो बाँच्ने नै हो, जीवनै बाँच्ने हो सङ्गीतमै, त्यही भएर पनि अब यो बिस्तारै एउटा one after other, one step after other हुँदै हुँदै जाने कुरा, त्यही भएर समय पनि लाग्छ, मजा आइरहेछ सबै कुरा, त्यो प्रोसेसै मजा आइरहेछ।
सो अलिकति हिजोको इभेन्ट जोड्न चाहेँ म, परी परी भनिराख्नु भएको थियो, यो हजुरको रियल लाइफको परीको बारेमा डिस्क्राइब गरिराख्नु भएको थियो कि त्यो जस्ट सोको लागि?
अब परीहरू कहिलेकाहीँ बाटा बाटामा पनि भेटिन्छन्, कहिलेकाहीँ कफी खान गयो अर्को टेबलतिर भेटिन्छन्, कहिलेकाहीँ क्लबतिर पनि भेटिन्छन्, स्कुलमा पनि भेटिन्थे कि, तर आफ्नो सेक्सनमा होइन अर्काको सेक्सनमा। त्यो दुइटै होला, त्यो फिक्सनल पनि हो, आफ्नै जीवनसँग कहिलेकाहीँ मेल पनि खान्छ होइन, त्यो हुन्छ नि त, लाइक जेनरली हुने कुरा हो भन्ने जस्तो लाग्छ क्या मलाई। ह्युमन इमोसन हो, कोहीसँग देख्यो भने अट्र्याक्ट हुने नहुनेवाला कुरा नै हो खास।
सो हिजो सबैजना अडियन्सहरूले पुरै फ्लावर्स लिएर गिफ्ट गरिराख्नु भएको थियो, सो उहाँहरूको कन्डिसन मुटुमाथि ढुङ्गा राखी हिँड्नु परेको छ भन्ने खालको छ कि छैन? I mean रिलेसन स्ट्याटस के छ यहाँको?
ए भगवान्, त्यो पर्सनलै राखौँ जस्तो लाग्यो मलाई, त्यो चाहिँ त्यो मैसँग होस् होइन, त्यही ठिक होला।
अडियन्स ढुक्क भयो हुन्छ।
हजुर, ढुक्क हुनुभयो हुन्छ। ल हस् हस्, thank you.
Thank you so much.